दाँत शरीरको अभिन्न अङ्ग हो। दाँतकै माध्यमबाट हामीले खानेकुरा खान सकेका छौँ, तर विभिन्न कारण दाँत दुख्ने, दाँत फोहोर हुने, दाँतमा इन्फेक्सन हुने तथा दाँत भाँचिने पनि हुन्छ। यस्ता समस्या गुणस्तरीय उपचार गर्दै दाँतलाई स्वस्थ राख्न समाज डेन्टल हस्पिटल निरन्तर बिरामीको सेवामा खटिएको छ। भरपर्दो सेवा र दक्ष चिकित्सकहरूका कारण समाज डेन्टल हस्पिटल सबैको रोजाइ बन्न पुगेको छ। दन्त उपचारको क्षेत्रमा सबै बिरामीको मन जित्दै आएको छ यस समाज डेन्टलले।
हामीले समाज डेन्टललाई विगत 24 वर्षदेखि निरन्तर रूपमा यो दन्त स्वास्थ्य, मुख स्वास्थ्यको क्षेत्रमा काम गर्दै आइरहेको एउटा अग्रणी संस्था हो र यो 24 वर्षदेखि निरन्तर हामीले 365 दिन नै हाम्रा सेवाग्राहीहरूलाई सेवा पनि प्रदान गर्दै आइरहेका छौँ। यसमा हाम्रो कुनै पनि किसिमका चाडपर्व या कुनै पनि देशमा आएका धेरै किसिमका अवरोधहरू लगायत सम्पूर्ण कुराहरूमा, सम्पूर्ण त्यस्ता एपिसोड्सहरूमा पनि हामीले सेवाहरू प्रदान गर्दै आएका छौँ। र अहिले यो नौ शाखाको रूपमा बौद्ध जोरपाटीमा सुरु गर्दै गर्दाखेरि पनि यसलाई पनि त्यही हिसाबले हामीले जुन विगतमा निरन्तर जुन सेवाको एउटा बाचा गरेका छौँ, त्यो बाचालाई चाहिँ निरन्तरता दिने एउटा अभियानको रूपमा बौद्ध जोरपाटीमा पनि आएका छौँ। डेन्टल क्लिनिक्सहरू त धेरै छन्, हामी पनि त्यो मध्येको एउटा डेन्टल क्लिनिक हो, तर अरू डेन्टल क्लिनिक र हाम्रो डेन्टल क्लिनिकमा फरक के छ भन्ने कुराहरू सबैमा त्यो चासोको विषय हुन सक्ला। डेन्टल क्लिनिकहरूमा अरूको डेन्टल क्लिनिक र हाम्रो डेन्टल क्लिनिकमा हुने र प्रदान गरिने सेवा सुविधाहरू लगभग एउटै हुन्, तर हामीले एउटा निम्न स्तरदेखि लिएर सम्पूर्ण स्तरका सम्पूर्ण मानिसहरूलाई ले उपचार गर्न सक्ने सेवा शुल्क लिएर उपचार प्रदान गर्दै आइरहेका छौँ। हाम्रो उपचार शुल्कहरू लगभग देशका सरकारी अस्पतालहरूसँग तारतम्यता लगभग उस्तै उस्तैहरू छन्। लगायत हामीले बेला मौकामा केही अझै हाम्रा सेवाग्राहीहरूलाई अझ सहज होस् भनेर बेला बेलामा यसो जस्तै ओपनिङ को टाइममा, नयाँ ब्रान्चेसहरू ओपनिङको टाइममा आज जस्तै हामीले 50% छुटको अफर पनि हामीले हाम्रा सेवाग्राहीहरूलाई राखेका छौँ। आज जो पनि आएर हाम्रोमा उपचार गर्नुहुन्छ उहाँहरूले जति हो हाम्रो निश्चित जुन सेवा शुल्क छ त्यो सेवा शुल्कमा 50% छुटको पनि उहाँहरूले लाभ लिन सक्नुहुनेछ। एउटा त्यो कुरा भयो। हाम्रो सेवा शुल्कहरू स्तरीय छन् र न्यून छन्। दोस्रो कुरा, हामीले अनुभवी चिकित्सकहरूबाट मात्रै हाम्रो सेवा सुविधाहरू सेवाग्राहीहरूलाई प्रदान गर्दैछौँ। हाम्रोमा न्यूनतम 3 वर्षको अनुभव भएका दन्त चिकित्सकहरू हामीसँग हुनुहुन्छ र हामीसँग हरेक सबै विधाका यो डेन्टिस्ट्रीमा भएका स्पेसलाइजेसनका विधाहरू छन्। त्यो स्पेसलाइजेसनका विधाहरूका हरेक विधाका स्पेसलाइज डक्टर्सहरू, स्पेसलिस्ट डक्टर्सहरू पनि हाम्रोमा।
हाल यस समाज डेन्टल आफ्नो नौ शाखाको रूपमा काठमाडौँ जोरपाटीमा स्थापना गरेको छ। जोरपाटी क्षेत्रका सेवाग्राहीलाई सहज होस् भन्ने उद्देश्यले जोरपाटी क्षेत्रमा पनि शाखा स्थापना गरिएको हो। यहाँ बच्चादेखि वृद्धासम्मका व्यक्तिको दाँतको उपचार, दाँत भर्ने, आरसिटी गर्ने लगायतका कार्य हुँदै आएका छन्। साथै तपाईलाई दाँत सम्बन्धी कुनै समस्या भए एकचोटि उपचार गराएर ढुक्क हुन पनि यस समाज दन्तले अपिल गरेको छ।
एउटा सानो सेटअप गरेर हामीले 15 बेडको अस्पताल हामीले सुरुवात गरेका थियौँ। त्यसमा हामीले त्यसको 2 दशकको यात्राको क्रममा हामीले बानेश्वरमा मात्र सञ्चालन गऱ्यौँ। त्यसभन्दा पश्चात हामीले अहिले समाज डेन्टलको विस्तारित शाखाहरू जावलाखेल चोक भयो, त्यसभन्दा पश्चात हामीले वसुन्धराको बिपी अस्पताल, त्यसै गरी वसुन्धरा चौकी, त्यसै गरी भक्तपुरमा हाम्रो दुईवटा रहेको छ। भक्तपुरको राधे राधे भाटपटिनीको अपोजिटमा छ भने त्यसै गरी गठाघर चोकमा पनि रहेको छ। त्यसै गरी अब हामीले अहिले कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 स्थित सनसिटी पेप्सीकोला पनि हाम्रो शाखा विस्तार भइसकेको छ। र हामीले हाम्रो अर्को शाखा भनेको चाहिँ काठमाडौँ उपत्यकाभन्दा बाहिर चाहिँ हाम्रो अहिले बनेपामा रहेको छ। र अहिले हामी चाहिँ हाल एकदम एउटा ऐतिहासिक सहर पनि हो बौद्ध, एउटा धार्मिक पुरातत्व सहरको रूपमा विकसित भइसकेको सहर, पुरानो सहर पनि हो। यसमा हामीले बौद्ध जोरपाटीमा आज हामीले यसको शाखाको समुद्घाटन गर्दैछौँ। यस शाखाको समुद्घाटन चाहिँ गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख आदरणीय दीपक सिलवालजीबाट हुँदैछ। त्यस कारणले गर्दा आज हामीले यो बौद्ध जोरपाटीमा समाज डेन्टल स्थापना गर्दै गर्दा सेवाग्राहीले बौद्ध एरियाको सेवाग्राहीले बौद्धमा किन आउने भन्ने जिज्ञासा हुनसक्छ। यसमा के छ भन्नुहुन्छ भने आज हामीले दाँत तथा मुख सम्बन्धी सम्पूर्ण उपचारमा चाहिँ 50% फ्ल्याटमा डिस्काउन्ट गरेका छौँ। हाम्रो आज तपाईँहरूले त्यसै गरी आज तपाईँले नाम मात्र लेखाउनु भयो भने समाज डेन्टल हस्पिटलको तपाईँ लाइफ टाइम मेम्बर हुनुहुन्छ। त्यसै गरी बाँकी चैत्र महिना र वैशाख महिनाभरि पनि सम्पूर्ण सेवामा 15% छुटको हामीले विशेष अफर पनि लिएर आएका छौँ। अब हामी अलिकति लेटेस्ट टेक्नोलोजीमा काम गर्छौँ। हामीसँग एउटै छातामुनि सुविधा सम्पन्न विशेषज्ञ र चिकित्सकबाट हाम्रो उपचार हुने गर्दछ। हामीसँग सबै खालका उपचारहरू हामी समाज डेन्टलले दिइरहेका छौँ। हाम्रोमा यसमा मुख्य किन रोज्ने समाज डेन्टल भन्ने जिज्ञासा हुनसक्छ। त्यसमा चाहिँ एउटा कुरा हाम्रो चाहिँ समाज डेन्टलको धेरै शाखाहरू रहेका छन्। हामी सामान्य शुल्कमा सबैको पहुँच स्थापित गर्ने उद्देश्यका साथ हामी अहिले हाम्रो शाखाहरू हामीले थपिरहेका छौँ। त्यसमा हाम्रो शाखातिर सबै ठाउँमा हाम्रो एउटै रेट लागू हुन्छ। हाम्रो रेट भनेको तपाईँको झन्डै सरकारी अस्पतालले लिने रेट जस्तै छ। त्यस पश्चात हामीले विशेषज्ञ दन्त चिकित्सकहरूबाट पनि हामीले सेवा दिने हुँदाखेरि अवश्य समाज डेन्टल रोज्नुपर्ने एउटा मुख्य कारण हुन सक्छ। दाँत तथा मुख सम्बन्धी विभिन्न थरीका चिकित्सकहरू हुने गर्दछन्, जस्तो बाङ्गोटिङ्गो दाँतहरू मिलाउने, गिजा सम्बन्धी भयो होइन, त्यसै गरी आरसिटीहरू फिलिङहरू गर्ने भयो, त्यसै गरी जेनरल डेन्टिस्ट्रीको कुराहरू भयो होइन, अब सर्जरीहरू गर्नेहरूको सबै खालको सेवाहरू हाम्रो यस बौद्ध शाखामा पनि उपलब्ध छ। हाम्रो मुख्य उद्देश्य भनेको समाज डेन्टलको शाखाहरू एकैपटक देश हामी अहिले उपत्यकामा बाहिर चाहिँ हामीले बनेपामा मात्र सुरुवात गरेका छौँ र अब हामी बनेपासँगै हाम्रो शाखाहरू चाहिँ बनेपाभन्दा बाहिर जस्तो बुटोल हुनसक्छ, पोखरा हुनसक्छ, त्यसै गरी हामीले विराटनगर हुनसक्छ। देशका मुख्य अहिले स्थानीय त अहिले भइरहेको जुन सङ्घीयता छ, सङ्घीयताको प्रमुख राजधानीहरूमा हामीले बिस्तारै बिस्तारै यसलाई चाहिँ विस्तार गर्ने।
दन्त उपचारमा सबैको पहुँच हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ 24 वर्ष अगाडि मुख तथा दन्त स्वास्थ्य सम्बन्धी सेवा दिइरहेको अस्पताल हो समाज डेन्टल हस्पिटल। आम नागरिकलाई सरल, सुलभ र गुणस्तरीय मुख, दाँत तथा गिजा सम्बन्धी सेवा प्रदान गर्दै आइरहेको छ यस अस्पतालले। 24 वर्ष अगाडि नयाँ बानेश्वरमा स्थापना भएको यस अस्पतालले हाल काठमाडौँ उपत्यकामा 8वटा र काठमाडौँ उपत्यका बाहिर एउटा शाखा रहेको छ। काठमाडौँको नयाँ बानेश्वर, वसुन्धराको बीपी स्मृति अस्पताल, वसुन्धरा चौकी, सनसिटी पेप्सीकोला, ललितपुरको जाउलाखेल, भक्तपुरको राधे राधे, गट्ठाघर, बौद्ध जोरपाटी तथा काठमाडौँ उपत्यका बाहिर काभ्रेको बनेपामा यस अस्पतालले शाखा विस्तार गरेको छ। यस अस्पतालले सबै तह तब्काका व्यक्तिहरूलाई सुलभ शुल्कमा उच्च गुणस्तरको दन्त चिकित्सा सेवा प्रदान गर्दै आइरहेको छ।
यहाँ हाम्रो समाज डेन्टलको नयाँ शाखा बौद्ध जोरपाटीमा खुलेको छ र यहाँ हामीले सानो बच्चादेखि बुढाबुढीसम्म नै सबै जनताहरूको सेवा गर्नलाई यहाँ हामीले नयाँ संस्था खोलेका छौँ। यसमा हाम्रो यहाँ सानो बच्चाहरूको दाँत निकाल्ने, दाँत भर्ने, गिजा सम्बन्धी समस्याहरू, तपाईँको किराले खाएको दाँतहरू, दुखेको दाँतहरू, दुखेको दाँतहरूमा आरसिटी गर्ने, नभएको दाँतहरू हाल्ने, के अरे फिक्स दाँतहरू, झिक्ने दाँतहरू, झिक्ने ओर्ने फिक्स दाँत, सबै किसिमको चिकित्साहरू यहाँ तपाईँहरूले यहाँ उपलब्ध गराइएको छ। त्यसमा सबभन्दा मुख्य कुरा चाहिँ यहाँको के छ भने हजुरहरूले प्राइभेट डेन्टल प्राइभेट क्लिनिकहरूमा जाँदाखेरि जुन सेवा जति मूल्यमा पाउनुहुन्छ त्यो मूल्यभन्दा पनि लगभग यहाँ निम्न मूल्यमा पाइन्छ र आज यो संस्थाको उद्घाटन हुने दिन भएको हुनाले त्यो पनि हामीले 50% डिस्काउन्टमा भनौँ तपाईँको मिनिमम रेटमा हामीले सबै सुविधाहरू हाम्रो यहाँ जनताहरूको अगाडि प्रस्तुत गरेका छौँ। दाँत सम्बन्धी केही पनि समस्या छ भने यहाँ आएर एकचोटि चेकअप मात्र गराएर जाँदा तपाईँहरूले दाँतमा के के समस्या रहेछ एटलिस्ट त्यतिको बुझ्न सके भने भविष्यमा गएर तपाईँहरूलाई दाँतले गर्दा दुःख पाउने अवस्था रहँदैन। दाँतमा मेन समस्या भनेको किराले खाने नै हो। अब किराले खाने दाँतमा चाहिँ के हुन्छ भने मान्छेहरूलाई किराले खाने बित्तिकै दाँत दुख्ने ओर्ने चाहिँ हुँदैन। अब उहाँहरूलाई के हुन्छ, दाँत दुखेर आउने गर्नुहुन्छ कि मेन कुरा चाहिँ। अब खासमा दाँत किराले खाएको छ, सानो क्याभिटी भएको बेलामा वा सानो प्वाल परेकै बेलामा आएर उहाँ 6-6 महिनामा चेकअप गराउनु भयो भने इनिसियल स्टेजमै थाहा भयो भने चाहिँ त्यो दाँतलाई भरेर बचाउन मिल्छ। तर हाम्रो यहाँ नेपाली जनताहरूको बानी के छ भने जबसम्म दाँत दुख्दैन तबसम्म आउनुहुन्न। दाँत दुखिसकेपछि त्यो ट्रिटमेन्ट दुखाइ सहनुपर्छ छुट्टै कुरा, त्यसमा चाहिँ त्यो ट्रिटमेन्ट पनि लामो हुन जान्छ र खर्च पनि बढी पर्छ। त्यही भएर मान्छेहरूको एउटा भुल धारणा के छ भने दाँतको उपचार चाहिँ धेरै महँगो हुँदो रहेछ भन्ने एउटा धारणा छ। तर दाँतको उपचार धेरै महँगो चाहिँ भएको होइन, दाँतको उपचार गर्न हजुरले धेरै ढिलो आउनुभएको भएर चाहिँ धेरै महँगो भएको हो कि। टाइममै आउनुभएको भए त्यही उपचार थोरै बजेटमै, थोरै खर्चमा, थोरै समय निकालेरै गर्न सकिन्छ। त्यही भएर हजुरलाई समस्या भए पनि नभए पनि 6-6 महिनामा डेन्टल चेकअप गराउनुहोस् भन्छु।
यस समाज डेन्टल हस्पिटलले सामान्य दन्त चिकित्सादेखि बाङ्गोटिङ्गो दाँत तार बाँधेर मिलाउने, आरसिटी एवं फिलिङ गर्ने, बच्चाहरूको दाँत तथा गिजा सम्बन्धी सेवा, दाँत सफा गर्ने, दाँत तथा मुखको सर्जरी, कृत्रिम दाँत सम्बन्धी लगायतका सेवाहरू प्रदान गर्दै आएको छ। प्रविधि र जनशक्ति दुवैमा यस अस्पताल अब्बल छ। न्यूनतम शुल्कमा उच्चतम प्रविधिको प्रयोग गरी स्तरीय सेवा प्रदान गरिरहेका कारण यस अस्पताल सेवाग्राहीको रोजाइमा परेको छ।
हामीले चाहिँ अब यहाँ अहिले यो समाज डेन्टल अब अलमोस्ट तपाईँको 3 दशक भइसक्यो हाम्रो यो सुविधा भइरहेको। अब यो चाहिँ धेरै ठाउँमा ब्रान्चेसहरू छ। अहिले चाहिँ यो स्पेसली हाम्रो बौद्ध जोरपाटी एरियामा चाहिँ हामीले यो अब यहाँको नजिकको यहाँ वरिपरिको सबैलाई राम्रो सेवा सुविधा होस् भनेर एउटा समाज डेन्टल ब्रान्च खोल्नुभएको छ। अनि यहाँ चाहिँ म अहिले एज अ अर्थोडन्टिस्ट काम गर्न स्टार्ट गर्न लागेको छु। अनि यहाँ हामीले चाहिँ अर्थोडन्टिक्सको भनेको कस्तो भने तपाईँको यो हामीले सानो बच्चादेखि नै हामीले बुढासम्म, बुढाबुढीसम्म, त्यो उमेरसम्म धेरै प्रकारको हामी ट्रिटमेन्टहरू दिन्छौँ। विशेष गरी हाम्रो अब सानो बच्चाहरूको सानो दाँत उम्रेदेखि नै उहाँहरूलाई हेर्नुपर्ने हुन्छ। उहाँहरूको दाँत मात्र नभएर दाँत तलमाथि मुखको हड्डीहरूमा केही समस्या छ भने त्यो पनि हेर्नुपर्ने हुन्छ। सो त्यही भएर हजुरहरूको बच्चालाई सानो जन्मेपछि दाँत चेन्ज हुने बित्तिकै एकचोटि लिएर आउनुभयो भने राम्ररी पछिसम्म केही प्रब्लम नहुने गरेर हामीले अगाडि नै ट्रिटमेन्ट गर्न मिल्छ। अब विशेष गरी तपाईँको तार बाँध्नलाई त हामीले 11-12 वर्षदेखि स्टार्ट गर्छौँ र हाम्रो धेरै मिसकन्सेप्सनहरू छ, लाइक अब दाँत तार बाँध्ने भनेको यङ एजमा मात्रै हो, त्यस्तो होइन। तपाईँले इभन 40-50 वर्षपछि पनि दाँतमा तारहरू बाँध्ने चाहिँ प्रक्रियाहरू गर्न मिल्छ। अब दाँतको समस्या त अब धेरै प्रकारको हुन्छ, किनभने हाम्रो चाहिँ कस्तो नेपालीहरूमा हाम्रो कस्तो ट्रेन्ड छ भने हामी जब दाँतमा समस्या हुन्छ, लाइक दाँत दुख्छ तब मात्र आउने गर्छौँ। त्यो चाहिँ एकदमै गलत हो, किनभने हामीले यदि रेगुलरली 6-6 महिनामा तपाईँको चेकअप गर्न आउनुभयो भने कस्तो हुन्छ भने कुनै पनि समस्या भनेको चाहिँ सानो हुँदाखेरि नै ट्रिटमेन्ट गऱ्यो भने त्यसको चाहिँ एक त तपाईँको ट्रिटमेन्ट कस्ट पनि कम लाग्ने भयो, त्यसपछि तपाईँको रेगुलर फलोअप गर्नुभयो भने तपाईँले केही समस्या छ भने त्यो सुरुमा नै तपाईँको ट्रिटमेन्ट उपचार हुने भयो। त्यही भएर हामीले चाहिँ यहाँ चाहिँ अब धेरै प्रकारको समस्या हुन्छ, जस्तो दाँतमा गिजाको समस्यादेखि लिएर गिजामा पाक्नेदेखि लिएर तपाईँको दाँतमा किराले खाने त एकदम मोस्ट कमन प्रब्लम भयो। अनि अब हाम्रो यहाँ दाँत बाङ्गेटिङ्गो दाँतहरू मिलाउनेदेखि लिएर धेरै प्रकारको समस्या हुन्छ। दाँत नहुने ठाउँमा दाँत ब्रिजहरू हाल्ने, क्याप क्राउनहरू हाल्ने, राम्ररी आफ्नो मुखको हेरचाह गर्नुपर्ने हुन्छ। किनभने हाम्रो मुख भनेको कस्तो हो भने तपाईँको हाम्रो हरेक कुरा खानेकुरा खाएपछि हामीले मेन एन्ट्री गर्ने नै हाम्रो मुखबाट हो। त्यही भएर हामीले चाहिँ सानो यसलाई मुखलाई सानो एकदमै केयर नगरे पनि खास भन्यो भने एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाईँको हेल्थको एकदम प्रब्लम हुने नै तपाईँको यदि मुखबाट खानेकुरा जुन खाइन्छ यदि राम्ररी तपाईँको चबाउन सक्नु भएन भने त्यसले गर्दा डाइजेसन हुँदैन। प्लस तपाईँको हाम्रो कस्तो हुन्छ नि जुन मुखमा ब्याक्टेरियाहरू हुन्छ त्यो ब्याक्टेरियाहरूले गर्दा पनि तपाईँको मुटुको रोग जस्तै इन्डोकार्डाइटिसदेखि लिएर धेरै प्रब्लमहरू हुनसक्छ, सुगर हुनेदेखि लिएर धेरै हुन्छ, त्यो धेरैलाई हामीलाई थाहा पनि छैन। त्यही भएर हामीले मुखको हेल्थलाई एकदमै केयर गर्नुपर्ने हुन्छ। रेगुलर ब्रस गर्नुहोस्, रेगुलर फलोअपमा आउनुहोस्। यदि तपाईँको ब्रसिङ टेक्निकहरू रङ छ भने त्यो पनि हाम्रो यहाँ डक्टरहरूले सुझाव।
हामी चाहिँ यहाँबाट हजुरलाई दाँतको सम्पूर्ण उपचारहरू प्रदान गरिरहेको छौँ। किरा लागेको दाँत भर्ने, नसा दुखेको दाँतहरूको आरसिटी गर्ने, बच्चाको दाँतहरू निकाल्ने, भर्ने, दाँतमा तार बान्नेदेखि लिएर सम्पूर्ण अब नक्कली दाँत लगाउनेदेखि सम्पूर्ण सुविधाहरू दिइरहेका छौँ। यहाँ हामी सबैजना एक्सपिरियन्स डक्टरहरू छौँ, प्लस अब कन्सल्टेन्ट डक्टरहरू पनि हुनुहुन्छ। अब हामीबाट नहुने कन्सल्टेन्ट डक्टरहरूले गरेर यहीँ हामीले सम्पूर्ण सुविधाहरू प्रदान गर्ने व्यवस्था गरेका छौँ। त्यही भएर अब यहाँ नजिकको अलि टाढाकोलाई पनि धेरै सुविधा हुन्छ।
सम्पूर्ण दन्त सेवाहरू नै हामीले अहिले प्रोभाइड गरिरहेका छौँ, जस्तै दाँत भर्नेदेखि लिएर आरसिटी, क्याप लगाउने, इम्प्लान्टहरू सबै सम्पूर्ण दाँतका सेवाहरू दिइरहेका छौँ अहिले हामीले। समाज डेन्टल भनिसकेपछि नै एउटा नाम छुट्टै नै छ होइन। पहिल्यैदेखि विगतको दिनहरूदेखि लिएर अहिलेसम्म सबै हेर्दा पनि त्यस्तो विदाउट कम्प्लेन हामीले र विथ रिसेन्ट एडभान्समेन्ट इक्विपमेन्टहरू युज गरेर नै हामीले ट्रिटमेन्ट दिइरहेका छौँ आफ्नो पेसेन्टहरूलाई। सो हजुरहरू ढुक्क भएर होइन, प्लस हाम्रो ट्रिटमेन्ट प्रोभाइड गर्ने चाहिँ एकदम लाइक क्वालिफाइड डेन्टिस्टहरूसँग नै हामीले ट्रिटमेन्टहरू प्रोभाइड गरिरहेका छौँ।
यस अस्पतालले आफ्नो सेवा विस्तार गरी बढीभन्दा बढी जनतालाई सरल, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। काठमाडौँको ऐतिहासिक, धार्मिक, सांस्कृतिक सहर बौद्ध जोरपाटी क्षेत्रमा आफ्नो नवौं शाखाको रूपमा यस अस्पतालले आफ्नो शाखा विस्तार गरेको छ। गौरवमय इतिहास बोकेको यस अस्पताल देशभरि नै आफ्नो शाखा विस्तार गर्दै लैजाने योजनामा रहेको छ।
यसमा चाहिँ बिरामीहरूलाई हामी 4 जनाको डेन्टल सर्जनको टिम छौँ यहाँ, सँगै अरू कन्सल्टेन्टहरू पनि हुनुहुन्छ। उहाँहरूलाई सम्पूर्ण उपचार जे सानोदेखि लिएर ठुलोसम्म सम्पूर्ण उपचार चाहिँ हामीले यहाँबाट दिन सक्छौँ। त्यो सँगसँगै अरू एडिसनल कुरा भनेको बिरामीमा आज ओपनिङको अवसरमा 50% डिस्काउन्ट पनि दिएको छ समाज डेन्टलले, जुन भनेको अत्याधिक नै मान्छु म मेरो विषयमा, किनभने यसै पनि समाज डेन्टलको प्राइस अरू बाहिरको क्लिनिकहरूभन्दा कम नै रहेको हुने गर्छ र त्यसमा पनि 50% भनेको यसबाट बिरामीहरूले चाहिँ एकदमै धेरै लाभ लिन सक्नुहुनेछ। त्यही अनुसार हामीले प्रचार पनि गरिरहेको छौँ। आज मात्रै नभएर सम्पूर्ण वैशाख महिनाभरि 15% डिस्काउन्ट पनि छ। डिस्काउन्टेड प्राइसमा राम्रो उपचार पाउनुहुन्छ उहाँहरूले, त्यही भएर बिरामीहरू चाहिँ ढुक्क भएर यहाँ आएर आफ्नो उपचार लिएर लाभ लिन सक्नुहुन्छ।
एकदमै राम्रो यो समाज डेन्टल अस्पताल विगत 30 वर्षभन्दा बढी हाम्रो नेपाली जनसमाजमा एउटा सेवारत एउटा अस्पताल हो। यो सामाजिक अभियानै भन्छु म अस्पताल, किनभने यो सेवा गर्ने क्षेत्र हो। हालसम्म यसले 9-10 वटा चाहिँ केन्द्र सेन्टरद्वारा सेवा प्रदान गरिरहेको छ, जुन उल्लेखनीय छ। र वास्तवमा दन्त सेवामा यो समाज डेन्टल अस्पतालको उल्लेखनीय भूमिका छ। मान्छेलाई वास्तवमा दाँतको उपचार यति सहज र सुलभ हुन्छ भन्ने कुरा चाहिँ थाहा थिएन सायद। यो जुन जानकारी र अलिकति सरल दन्त सेवा उपलब्ध गराउने यो पहिलो अस्पताल पनि हो र यसको सेवा विस्तार गरेको देख्दा हामी धेरै गौरवान्वित पनि छौँ। हामी केटाकेटी हुँदैदेखि चाहिँ यो अस्पतालको सेवा सुरु भएको, आज यो अस्पतालको यो अवस्था आउँदा हामीलाई गौरवको अनुभूति पनि भएको छ। वास्तवमा यो नेपालमा एउटा यो दन्त सेवामा चाहिँ यसले उल्लेखनीय योगदान गरेको छ जस्तो मलाई लाग्छ। यो जोरपाटी एरिया हाम्रो एउटा अब यो छुट्टै नगरपालिका एरिया पनि हो, यो गोकर्णेश्वर नगरपालिका क्षेत्र पनि हो। यहाँको जनताहरूलाई अब हाम्रो यसको पहिलो सेन्टर त बानेश्वरदेखि हो, बानेश्वर अरू शाखाहरू अलि टाढा पनि भएको र मान्छेहरूलाई अलि अब सरल र सहज रूपमा आफ्नो स्थानीय स्तरमा सेवा लिन चाहँदो रहेछ। यस अर्थमा अलिकति यो ग्रामीण भेगको जनताहरूलाई अलिकति सेवा दिन सकियोस् र विभिन्न स्कुल हाम्रो सामुदायिक केन्द्रहरूमा अलिकति सजिलोपन आओस् र टाढा जान नपरोस्, आफ्नो घर दैलो आँगनमा सेवा पुर्याउन सकियोस् भन्ने अभिप्रायले हामीले यहाँ स्थापना गरेका हौँ। 30 वर्षदेखि सेवारत संस्था हो। यसले चाहिँ वास्तवमा सुलभ र सस्तो रूपमा र एउटा के भने लो कस्ट भन्छ नि, लो कस्टमा दन्त सेवा दिने यो चाहिँ एउटा यो ऐतिहासिक नै भन्छु म, यो केन्द्र हो, यो सेन्टर हो। यस अर्थमा चाहिँ सेवा, गुणस्तरीय सेवा, विश्वसनीय सेवा र सुलभ र सस्तो सेवाको लागि यहाँ आउने हो।
दक्ष जनशक्तिका साथ आफ्ना सेवालाई स्तरीकरण गर्दै अगाडि बढेको छ यस समाज डेन्टल हस्पिटल। आम सेवाग्राहीको मन जितेर अगाडि बढेको छ समाज डेन्टल। गुणस्तरीय र सुलभ दन्त स्वास्थ्य सेवाका लागि समर्पित यस अस्पताल समय सापेक्ष आफ्ना सेवा सुविधालाई अझै विस्तार गर्दै लगिरहेको छ। स्वदेश तथा विदेशमा पाइने सम्पूर्ण मुख तथा दन्त स्वास्थ्य सम्बन्धी सेवा तथा प्रविधिहरू उपलब्ध भएका कारणले सेवाग्राहीको रोजाइमा परेको छ यस समाज डेन्टल हस्पिटल।
पहिला चाहिँ बानेश्वर हामी गइरहन्थ्यौँ दाँतको चेकअप गर्नलाई, अहिले नजिकै आज उद्घाटन भनेर अनि फेरि यहाँको नि सेवा सुविधा लियौँ, केही फरक रहेछ बानेश्वरभन्दा यहाँ भनेर पनि हेरौँ भनेर आएको। अब सेवा सुविधा लिँदैछौँ, हेरौँ, पहिलादेखि चाहिँ हामीले लिइरहेको, अब मेरो दाइहरूले पनि लिनुभयो, दिदीहरूले पनि लिनुभयो, सधैँ हामीलाई चित्त पनि बुझिरहेको। अब सस्तो भरपर्दो सेवा भनेर एकचोटि आइसकेपछि त्यो प्रब्लमलाई फेरि दोहोऱ्याएर आउनु नपर्ने जस्तो हामीले फिल गरेका छौँ। तर यो दाँत 32वटा हुने धेरैवटा फरक फरक रूपमा समस्या आइरहँदो रहेछ। त्यसले गर्दाखेरि फेरि पनि नयाँ नयाँ कामको लागि चाहिँ हामी आउनुपर्ने आवश्यकता हुँदो रहेछ। कहिले चाहिँ अफिस छुट्टी लिनुपर्ने, केटाकेटीलाई लिएर जानुपर्दा पनि भन्ने हिसाबले यहाँ चाहिँ के भने नजिकै भयो, वाकिङ डिस्टेन्समा भयो, हिँडेर आउन पनि सकिने भयो, बिदा पनि कसैको लिनु परेन, स्कुल केटाकेटीको छुट्टी भएको बेला भए पनि भयो, आफ्नो पनि बिहान बेलुकाको समय पारेर पनि आउन सकिने भयो, नभए यसो बिचको समयमा खाजा ब्रेकमा 1-1.5 घन्टा आउन पनि सकिने भयो। त्यही सुविधा चाहिँ घर छेउमा पाइन्छ भने उहाँ पुग्नुपर्ने आवश्यकता रहेन भन्ने हिसाबले चाहिँ यहाँ सहज होला।
अनि यहाँको चाहिँ सेवाहरू चाहिँ एकदमै कस्तो हुन्छ भने एकदम ट्रिटमेन्ट चाहिँ एकदम राम्रो, सहज र अनि अन्त हेरिकन पैसा पनि अहिले त एकदम महँगीको टाइम छ। अनि हामीलाई दाँतको ट्रिटमेन्ट गर्दा यहाँको चाहिँ सहज पनि छ। अन्त हेरिकन धेरै बढाइ चढाइ हुन्छ नि, डक्टरले चाहिँ एकदमै यस्तो गर्नुपर्छ भन्ने यहाँको चाहिँ सेवा छैन। यहाँको चाहिँ डक्टरहरूको सल्लाह पनि एकदम राम्रो खालको लागेर चाहिँ म चाहिँ कौशलटारदेखि चाहिँ यहाँको ट्रिटमेन्ट लिन आएको हो। मेरो चाहिँ आरसिटी गर्नुपर्ने थियो। अन्त हेरिकन सहज पनि छ र आजको दिनमा 50% भनेर नयाँ शाखामा गर्नुभएको योजना पनि एकदम राम्रो लाग्यो। किन महँगो छ दाँतको ट्रिटमेन्ट अन्त चाहिँ यहाँ चाहिँ एकदम राम्रो। अनि एकचोटि गरिसकेपछि दोहोऱ्याइ दोहोऱ्याइ चाहिँ गर्नु नपर्ने, 8-10 वर्षलाई अनि त्यसरी दोहोऱ्याइ दोहोऱ्याइ आउनु नपर्ने त्यस्तो समस्याहरू चाहिँ नदेखेको मैले पनि बानेश्वरमा धेरैजनाकोबाट पनि सुनेँ। अनि त्यही भएर मलाई चाहिँ राम्रो लागेर चाहिँ आएको हो यहाँ।
यो हस्पिटल विगत 24 वर्षदेखि बिरामीको उपचार गर्दै आएको छ। समाज डेन्टल हस्पिटलले 24 घण्टा बिरामीको उपचार, परामर्श तथा हेरचाह गर्दै आएको छ। यस समाज डेन्टलले सुपथ मूल्यमा गुणस्तरीय उपचार गरेका कारण यो सबैको रोजाइ बन्न पुगेको हो।
सेवाग्राहीहरूलाई सेवा सुविधाहरू प्रदान गर्दै आएका छौँ। त्यही भएर अनुभवी र दक्ष चिकित्सकहरू पनि हामीसँग हुनुहुन्छ। त्यो उहाँहरूबाट सेवा प्रदान गर्ने भावनाले अरूभन्दा हामी अलिकता त्यो मानेमा पनि भिन्न छौँ। अर्को कुरा, दन्त चिकित्सामा प्रयोग हुने सामग्रीहरू, यसमा प्रयोग हुने इक्विपमेन्ट्सहरू, मेसिन्सहरू, प्रविधिहरू, यसमा प्रयोग हुने मेटेरियल्सहरू, हामीले प्रयोग गर्ने ती सबै सामग्रीहरू चाहिँ एउटा निश्चित स्तरको मात्रै हामीले प्रयोग गर्ने भए हुनाले हाम्रा सेवाग्राहीहरू निश्चिन्त भएर, ढुक्क भएर समाज डेन्टलमा आउँदाखेरि चाहिँ मैले एउटा क्वालिटीको ट्रिटमेन्ट पाउँछु भन्ने कुराहरूमा निश्चिन्त र ढुक्क हुन सक्नुहुनेछ। र भोलि कहिलेकाहीँ कार्य कुनै पनि किसिमको प्रोसिड्योर गर्दाखेरि त्यो प्रोसिड्योरहरू फेल पनि हुन सक्छन्। सबै कुरा 100% हुन्छ भन्ने जरुरी छैन। त्यो कहिलेकाहीँ त्यस्तो कथम कदाचित कुनै कुराहरू हाम्रो प्रोसिड्योर्सहरू फेल भएका खण्डमा हामीले त्यसको जिम्मेवारी लिएर त्यो कुराहरूलाई कसरी राइट गर्न सकिन्छ, कसरी सही ढङ्ग सही मार्गमा त्यसलाई फेरि ल्याउन सकिन्छ भनेर सिनियर चिकित्सकहरूलाई पनि त्यो कार्य त्यो उसमा लगाएर उहाँहरूको पनि कन्सल्टेसनहरूलाई गराएर त्यो पनि गराउन सक्ने भएर हाम्रो ठुलो टिम छ। ठुलो टिममा सबैजनालेको सहकार्यमा सबैको सल्लाह सुझाव लिएर हामीले सेवाग्राहीहरूलाई सेवा प्रदान गर्ने भए हुनाले सेवाको विषयमा, यसका क्वालिटीको विषयमा र कस्टमर हुन्छ नि हाम्रो यहाँ आउने सेवाग्राहीले पाउने एउटा अनुभव, उहाँहरूको सेवा सुविधाको विषयमा हामी सचेत छौँ। यो कुराहरूको कारणले गर्दाखेरि समाज डेन्टल अन्य क्लिनिकभन्दा, अरू डेन्टल क्लिनिक र हस्पिटल्सहरूभन्दा अलिकता केही कुराहरूमा फरक छ।
समाज डेन्टलको सबै 10वटै शाखामा टेक्निकल सपोर्ट चाहिँ मैले प्रोभाइड गरिरहेको छु अनि टेक्निकल काउन्सिलिङहरू मैले गरिरहेको छु। अब हामीले लगभग यो हामीले लेटेस्टली 5वटा 6वटा चाहिँ हामीले लेटेस्ट जति पनि सेटअप गरेका छौँ समाज डेन्टलमा। अहिलेसम्मको सबैभन्दा आधुनिक उपकरणहरू युज गरेका छौँ र सबैभन्दा ठुलो कुरा भनेको हामीले के गरेका छौँ भने जस्तो यो जुन हाम्रो मेसिनहरू छ, यो डेन्टल चेयर भन्छ यसलाई, यिनीहरू चाहिँ के गरेका छ भने जेनरल अरूमा हुने भन्दा फरक चाहिँ के छ भन्दा पहिलो कुरा यो सब फुल्ली अटोमेटिक हो। दोस्रो कुरा भनेको यसमा हाइजिन सेनिटेसन त्यो चिज चाहिँ सबैभन्दा धेरै मेन्टेन गरेको छ। जस्तो अरू जेनरली हुनेमा के हुन्छ भने मुखबाट तानेको फोहोरहरू त्यसलाई चाहिँ लिक्विडको फर्ममा ड्रेनेजमा लगिन्छ, तर मुखबाट तानेको हावाहरू जुनमा चाहिँ धेरै किसिमको ब्याक्टेरिया भाइरसहरू हुन्छ त्यो चिजलाई चाहिँ क्लिनिकको इन्भाइरोमेन्टमा छोड्छ। तर यसमा चाहिँ यो प्रविधि प्रयोग गरेको छ कि मुखबाट तानिसकेको चिज क्लिनिकको इन्भाइरोमेन्ट कटाएर एकैचोटि सेफ प्लेसमा लगेर यसलाई चाहिँ रिलिज गरिएको छ, ताकि के हो त क्लिनिकको इन्भाइरोमेन्ट, क्लिनिकको एम्बियन्स चाहिँ मेन्टेन भइराखोस्। दोस्रो चिज भनेको यो हाम्रो जुन अहिले डेन्टल चेयरहरू आएको छ पेसेन्ट कम्फर्टको हिसाबले सबैभन्दा बेस्ट छ। यसमा फुल्ली अटोमेटेड सिस्टमहरू छ, जस्तो पानी आउने, तातो पानी आउने, जाडोमा जो पेसेन्टलाई चाहिँ सेन्सिटिभिटी हुन्छ अनि त्यो पेसेन्टहरूको लागि चाहिँ तातो पानी पनि आउँछ चेयरमा अटोमेटिक। अनि सबै जे जे डेन्टिस्ट्रीमा चाहिन्छ त्यो चिज चाहिँ हाम्रो डेन्टल चेयरभित्रै इन्टिग्रेट गरेको छ। जस्तो अरू ठाउँमा के हुन्छ, जेनरली के हुन्छ भने जस्तो स्केलिङ गर्ने मेसिन छुट्टै, लाइट केयरको मेसिन छुट्टै र अन्य उपकरणहरू सबै छुट्टै, त्यसको तारहरू भुइँभरि हुन्छ। यसको चाहिँ के गरेको छ भने सबै चिज चाहिँ एउटै मेसिनभित्रै हालेको छ र एउटै मेसिन एउटै फुट कन्ट्रोलले एउटैले सबै हामीलाई चाहिने सेवा सुविधाहरू एउटैबाट चलाएको छ क्या। त्यो चाहिँ यसको सबैभन्दा ठुलो एडभान्टेज हो।
मुख तथा दन्त सम्बन्धी सम्पूर्ण स्वास्थ्य उपचार सेवा एकै छानामुनि प्रदान गर्दै आएको छ यस समाज डेन्टल हस्पिटलले। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्यमा सफल रहोस् यस समाज डेन्टल हस्पिटल।